च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, युनाइटेड स्टेट अफ अमेरिकाले वर्षेनी H1B visa, जसलाई हाई स्किल वर्क भिजा पनि भनिन्छ र यो कामदार भिजा हो साथीहरू, र यस वर्षको लागि त्यो ओपन भइसकेको छ। 2020 मार्चदेखि यो ओपन भएको हो साथीहरू, र यो 2020 20 मार्चसम्म एप्लाई गर्न पाइन्छ। अर्थात् 1 मार्चदेखि लिएर 20 मार्च 2020 सम्म यो एप्लिकेसन दिन मिल्छ साथीहरू। सर्वप्रथम त म तपाईहरुलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुभएको छैन भने जानकारीमूलक रोचक भिडियोज हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि तल रहेको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध छ। र यसलाई H1B visa भनिन्छ र यो वर्किङ भिजा हो साथीहरू। र तपाईहरू यदि हाई स्किल्ड हुनुहुन्छ भने यस भिजाको लागि एप्लाई गर्न पाउनुहुन्छ र यो वर्क भिजा हो साथीहरू। र यसको लागि तपाईले कम्तीमा ब्याचलर डिग्री पास भएको हुनुपर्छ अथवा सो सरह हुनुपर्छ। र यो H1B visa एकदमै पपुलर भिजा हो युएसए को, र यसको लागि 85,000 भिजा युएसएले प्रत्येक वर्ष दिने गर्छ र यो यसको कोटा हो। यद्यपि यो कोटा खुलेको एक हप्तामै एक्सिड गर्छ, अर्थात् यो कोटा फुल हुन्छ। तर यो कोटा फुल भइसकेपछि एप्लिकेसन दिने म्याद सकिसकेपछि United State Citizenship and Immigration सर्भिसेसले यसलाई लोटरी मार्फत यसलाई सेलेक्सन गर्छ साथीहरू। र लोटरीबाट जति कोटा छ त्यो कोटा अनुसारको एप्लिकेसनहरू छनौट गर्छ र छनौट गरिसकेपछि त्यसपछि सेलेक्टेड एप्लिकेसनहरूलाई प्रोसेस हुन्छ र जो चाहिँ क्वालिफाइड छ उनीहरूले H1B visa पाउँछ। यदि तपाईहरूले गत वर्ष एप्लाई गर्नुभएको थिएन र तपाईँ सेलेक्ट हुनु भएन भने यस वर्ष पनि एप्लाई गर्न पाउनुहुन्छ साथीहरू, र यो एउटा राम्रो मौका पनि हो। र यो स्पेसली स्किल प्रोफेसनलहरूको लागि खोलिएको हो। स्किल प्रोफेसनल भन्नाले विशेष व्यवसायीहरू जस्तै कि कम्प्युटर साइन्स ग्रेजुएट्सहरू हुनसक्छ, आर्किटेक्चर पढेको, मेडिकल पर्सनहरू, डेन्टिस्ट्री, इन्जिनियरिङ, एकाउन्टिङ र इत्यादि। अर्थात् यही हुनुपर्छ भन्ने छैन साथीहरू, विशेष अकुपेसन हुनुपर्यो। कुनै पनि तपाईँको स्पेसलाइजेसन छ र तपाईँले at least bachelor degree pass out गर्नुभएको छ भने तपाईँले यस भिजाको लागि एप्लाई गर्न पाउनुहुन्छ। यदि तपाईँ मास्टर डिग्री गरेको हुनुहुन्छ भने तपाईँले अझ प्रिफरेन्स पाउनुहुन्छ र मास्टर क्याप भन्छ साथीहरू, मास्टर क्यापको लागि अलिकति प्रायोरिटी रहेको छ र यो रेगुलर क्यापभन्दा अलिकति फरक हुन्छ र मास्टर डिग्री होल्डरहरूलाई अलिकति प्रायोरिटी हुन्छ, तर ब्याचलर डिग्री गर्नेहरूले पनि यसमा एप्लाई गर्न पाउँछन्। र यसको लागि के छ भने साथीहरू, तपाईहरूले इम्प्लोयरलाई कन्ट्याक्ट गर्नुपर्छ र यो इम्प्लोयरले फाइल गरिदिने हो एप्लिकेन्टको बिहाफमा। र एकचोटि सेलेक्ट भइसकेपछि फर्दर प्रोसेसिङको लागि इम्प्लोयरहरूले H1B petition भन्छ त्यो दिनुपर्ने हुन्छ सम्पूर्ण कागजातहरू सहित। र यसको स्पेसिफिक इलिजिबिलिटी छ साथीहरू। र यो H1B visa apply गर्नको लागि candidate at least bachelor pass भएको हुनु पर्यो, दक्ष हुनु पर्यो र जुन इन्डस्ट्रीमा काम गर्न जाँदैछ त्यो इन्डस्ट्रीको जबलाई म्याच गर्ने खालको त्यस क्यान्डिडेटमा स्पेसलाइजेसन हुनु पर्यो, त्यो दक्षता हुनु पर्यो र त्यो मान्छे बाहेक अन्य मान्छेले त्यो काम एफिसियन्टली गर्न सक्दैन भन्ने खालको एउटा त्यहाँ देखिनुपर्ने हुन्छ। किनभने यो भनेको एकदमै स्पेसलाइज्ड जबको लागि यो भिजा एप्लाई गर्न पाइन्छ। र यो रजिस्ट्रेसनको म्याद सकिसकेपछि यसलाई लोटरी मार्फत सेलेक्सन गर्ने कार्य गरिन्छ र 90 दिन एकचोटि सेलेक्सन भइसकेपछि 90 दिन समय हुन्छ कम्प्लिट H1B petition दिनको लागि र अगाडिको प्रक्रिया अगाडि बढाउनका लागि। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु।